नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियोमा। ज्ञानकुञ्ज मार्फत विभिन्न सूचनामूलक एवं ज्ञानवर्धक विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा यस्तै महत्त्वपूर्ण सामग्रीको साथमा तपाईहरूमाझ उपस्थित भएको छु। ज्ञानकुञ्ज मार्फत तपाई शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षामा बसिरहनुभएका तपाई सम्पूर्ण साथीहरू र प्रतियोगिताको दह्रो तयारीमा रहनुभएका तपाई सम्पूर्ण साथीहरूका लागि निकै उपयोगी सामग्री आजको भिडियोमा रहनेछ। आजको भिडियो मार्फत म तपाईहरूलाई जनगणना 2078 बाट प्राप्त नतिजा अनुसार नेपालीहरूको औसत आयु के कति रहेको छ त्यसको बारेमा जानकारी गराउनेछु र सँगै तपाईहरूलाई जनगणना 2068 बाट प्राप्त नतिजा र 2078 बाट प्राप्त नतिजाको विश्लेषण पनि गर्नेछौँ। 68 मात्र होइन, 68 भन्दा विगत 38 सालको जनगणना अनुसार, त्यस्तै गरी 48 को जनगणना अनुसार, 58 को जनगणना अनुसार, 68 र 78 को जनगणना अनुसार नेपालीहरूको औसत आयुको अवस्था कस्तो रहेको थियो र यो कसरी चाहिँ परिवर्तन हुँदै आएको छ, अर्थात् विगत 4 दशक यताको नेपालीहरूको औसत आयुको अवस्था कस्तो रहेको थियो र यो कसरी क्रमिक रूपमा बढ्दै आएको छ, यो जानकारी तपाईलाई गराउनेछु। तपाईहरूलाई थाहा नै छ, औसत आयुले नेपालमा भएको स्वास्थ्य अवस्था, यहाँका मानिसहरूको गुणस्तरीय जीवन मापन गर्ने एउटा महत्त्वपूर्ण आधार पनि हो। त्यसैले नेपालीहरूको गुणस्तरीयता अर्थात् नेपालीहरूले जिउने जीवनमा कतिको गुणात्मकता आएको छ त्यो कुराको विश्लेषण पनि यही औसत आयुबाट गर्न सकिन्छ। यो जानकारीसँगै प्रदेशगत रूपमा नेपालीहरूको औसत आयुको अवस्था कस्तो रहेको छ, कुन प्रदेशका मानिसहरूको औसत आयु उच्च छ र कुन प्रदेशमा मानिसहरूको औसत आयु न्यून छ, त्यसको पनि तुलनात्मक अध्ययन आजको भिडियो मार्फत गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाई हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला, किनभने हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरूका साथमा आउने गर्छौँ। आउनुहोस् आजको भिडियो पनि सुरु गरौँ। आजको भिडियो सुरुवात गर्दैछु सबैभन्दा पहिले जनगणना 2078 बाट प्राप्त नेपालीहरूको औसत आयुको नयाँ तथ्याङ्क। नेपालीहरूको औसत आयु जनगणना 2078 अनुसार जम्मा 71.3 वर्ष रहेको छ। अब नेपालीहरूको औसत आयु जम्मा 71.3 वर्ष हुँदै गर्दा पुरुषहरूको औसत आयु 68.2 वर्ष रहेको छ भने महिलाहरूको औसत आयु 73.8 वर्ष रहेको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले महिलाको औसत आयु पुरुषको औसत आयुभन्दा बढी देखाएको छ। जनगणना 2078 को यो तथ्याङ्कसँगै एकपल्ट हामी पुराना तथ्याङ्कहरूलाई पनि स्मरण गरौँ। यहाँहरूलाई स्मरण होस्, 2038 सालको जनगणना अनुसार नेपालको औसत आयु 49.8 वर्ष रहेकोमा जनगणना 2048 मा औसत आयु बढेर नेपालीहरूको 54.3 वर्ष पुगेको थियो। त्यसैगरी जनगणना 2058 मा आइपुग्दा नेपालीहरूको औसत आयु 60.4 वर्ष रहेको थियो भने अघिल्लो जनगणना 2068 को गणना अनुसार नेपालीहरूको औसत आयु 66.6 वर्ष रहेको थियो। यो सङ्ख्या अहिले अर्थात् 78 को जनगणनामा आइपुग्दा 71.3 वर्ष रहेको छ। विगत 10 वर्षमा नेपालीहरूको औसत आयु 4.7 वर्षको अन्तरले वृद्धि भएको देखिन्छ। त्यस्तै गरी जनगणना 38 र जनगणना 78 अर्थात् विगत 40 वर्षको समयावधिलाई अध्ययन गर्ने हो भने विक्रम सम्वत 2038 को जनगणनामा नेपालीहरूको औसत आयु 49.8 र अहिले अर्थात् 72को जनगणनामा नेपालीहरूको औसत आयु 71.3 वर्ष पुगिरहँदा यो सङ्ख्या 21.5 वर्षले वृद्धि भएको देखिन्छ। प्रत्येक जनगणनालाई अध्ययन गर्दा प्रत्येक 10 वर्षमा परिवर्तन भएको नेपालीहरूको औसत आयु करिब करिब 6 अङ्कले वृद्धि भएको देखिन्छ। विगत लामो समयदेखि परिवर्तन भइरहेको अर्थात् बढिरहेको नेपालीहरूको औसत आयु तुलनात्मक रूपमा वृद्धि भइरहेको देखिए तापनि अपेक्षित रूपमा वृद्धि हुन भने सकेको छैन। यसले के देखाउँछ भने नेपालमा शिक्षा, स्वास्थ्य लगायतका विभिन्न सेवा र सुविधाहरूको अवस्था अपेक्षित रूपमा वृद्धि हुन सकेको छैन र नेपालीहरूले जिउने जीवनलाई अपेक्षित रूपमा गुणस्तरीय जीवनमा परिमार्जन गर्न सकिरहेको अवस्था भने देखिँदैन। अघिल्लो जनगणना 2068 को नतिजा र अहिलेको जनगणना 2078 को नतिजामा महिलाहरूको औसत आयुलाई हेर्ने हो भने 68 को जनगणनामा महिलाहरूको औसत आयु 68 वर्ष रहेकोमा यो सङ्ख्या बढेर जनगणना 2072 सम्म आइपुग्दा महिलाहरूको औसत आयु 73.8 वर्ष रहेको छ भने पुरुषहरूको यो सङ्ख्या 68को गणनामा 65.4 वर्ष रहेकोमा 78 सम्म आइपुग्दा पुरुषहरूको औसत आयु 68.2 वर्ष पुगेको छ। अहिले प्रस्तुत गर्यौं विगत 40 वर्षको तथ्याङ्कलाई हेर्दै नेपालीहरूको औसत आयुमा भएको वृद्धि र महिलाहरूको औसत आयु एवं पुरुषहरूको औसत आयुको तुलनात्मक अध्ययन अहिले गर्यौं। अब भने म तपाईहरूमाझ राख्छु प्रदेशगत रूपमा प्रदेशमा रहने मानिसहरूको औसत आयु, जसमा महिलाहरूको औसत आयु र पुरुषहरूको औसत आयु र जम्मा औसत आयुको हामी तुलनात्मक अध्ययन गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिले सबैभन्दा बढी औसत आयु भएको प्रदेश कर्णाली प्रदेश रहेको छ, जहाँका मानिसहरूको औसत आयु 72.5 वर्ष रहिरहँदा त्यहाँ बस्ने महिलाहरूको औसत आयु 75.5 वर्ष रहेको छ भने पुरुषहरूको औसत आयु 69.2 वर्ष रहेको छ। त्यस्तै गरी बागमती प्रदेश अर्थात् दोस्रो नम्बरमा औसत आयु बढी हुने प्रदेश बागमती प्रदेश हो। बागमती प्रदेशमा बस्ने मानिसहरूको औसत आयु 72.4 वर्ष रहेको छ, जसमा पुरुषहरूको 69.5 वर्ष रहेको छ भने महिलाहरूको 74.9 वर्ष रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेशमा रहने मानिसहरूको औसत आयु 72.1 वर्ष रहेकोमा पुरुषहरूको औसत आयु 68.1 वर्ष छ भने महिलाहरूको औसत आयु 75.4 वर्ष रहेको छ। त्यस्तै गरी चौथो प्रदेश रहेको छ मधेस प्रदेश। मधेस प्रदेशमा रहने मानिसहरूको औसत आयु 71.8 वर्ष छ भने त्यहाँ बस्ने पुरुषहरूको औसत आयु 69.9 वर्ष रहेको छ भने महिलाहरूको औसत आयु 73.2 वर्ष रहेको छ। त्यसै गरी अर्को प्रदेश छ सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशमा बस्ने मानिसहरूको औसत आयु 71.3 वर्ष रहँदा त्यहाँ बस्ने पुरुषहरूको औसत उमेर 66.9 वर्ष रहेको छ, जसमा महिलाहरूको औसत उमेर भने 75.2 वर्ष रहेको छ। त्यसै गरी छैठौँ नम्बरमा पर्छ कोशी प्रदेश। कोशी प्रदेशमा बस्ने मानिसहरूको जम्मा औसत आयु 70.4 वर्ष रहेको छ, जसमा 67.5 वर्ष पुरुषहरूको औसत आयु छ भने 72.8 वर्ष महिलाहरूको औसत आयु रहेको छ। अन्तिममा रहेको छ लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा बस्ने मानिसहरूको औसत आयु 69.5 वर्ष रहिरहँदा यहाँ बस्ने पुरुषहरूको औसत आयु 66.1 वर्ष रहेको छ भने महिलाहरूको औसत आयु 72.5 वर्ष रहेको छ। यसरी हेर्दा सबैभन्दा बढी औसत आयु हुने प्रदेश कर्णाली प्रदेश रहेको छ भने सबैभन्दा कम औसत आयु हुने प्रदेश लुम्बिनी प्रदेश रहेको छ। ल त साथी, यही नै थियो आजका लागि ज्ञानकुञ्जको भिडियो। तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्री कस्तो लाग्दैछ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा साथीहरूमाझ सेयर गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि मन परेन र सुधार गर्नुपर्ने पक्ष छन् भने तपाईलाई केही लागेमा हामीलाई सुझाव स्वरूप कमेन्ट गर्नुहोला। हामी तपाईकै सुझाव अनुकूलका भिडियो सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। यति बेलासम्म भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाई सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद। आगामी भिडियोमा फेरि पनि यस्तै महत्त्वपूर्ण अर्को भिडियो सामग्रीका साथमा उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन्छु। नमस्ते।